दर्शकबिन नमस्कार। यति बेला हुनुहुन्छ पूर्व टिम क्याप्टेन मानबहादुर श्रेष्ठ, यति बेला हामीमाझ हुनुहुन्छ। उहाँले चाहिँ अहिले टिपटप नेपालदेखि खेल्नु भएको थियो र एपिएफलाई सोझो सेटमा हराउन सफल हुनुभएको छ। सर, तपाईँलाई बधाई छ अनि सर्वप्रथम स्वागत पनि छ।
हजुर, धन्यवाद सबैजना मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद।
कस्तो भयो अनि आज तपाईँले सोचे अनुरूप प्रदर्शन गर्न सक्नुभयो या भएन?
एक्ज्याक्टली भन्दा चाहिँ हामीले सोचे जस्तै नतिजा हामीले जुन टिमलाई एपिएफ टिम त्यति नराम्रो थिएन। आजभन्दा एक डेढ वर्ष अगाडि टिम एपिएफलाई हेर्ने हो भने चाहिँ विगतका एनबिए कपमा चाहिँ जुन लिग गेममा चाहिँ टिपटप हेल्थ नेपाललाई एपिएफले जितेका दिनहरू पनि थिए। आज पनि हाम्रो त्यो चाहिँ लिगकै गेम थियो। त्यति हामीले एपिएफलाई कमजोर त सोचेका थिएनौँ, बलियै थियो, तर हामीले आफूले सोचेको जस्तो चाहिँ रिजल्ट चाहिँ आएन भन्न चाहन्छु।
एपिएफले अब कसरी लिनुभएको थियो? अब कठै प्रतिस्पर्धा हुन्छ भनेर सोच्नु भएको थियो, यसै गरी इजी नै जितिन्छ भन्ने सोच थियो तपाईँहरूले?
सबैभन्दा विपक्ष टिमलाई चाहिँ त्यति हाम्रो मनस्थिति चाहिँ त्यो हुँदैन कि सजिलै जितिन्छ भन्ने चाहिँ हुँदैन, तर हामीले चाहिँ प्रतिस्पर्धा त हुन्छ भन्ने सोच थियो, किनभने सबै सेटहरूमा 20 त क्रस गर्नु नै भएको छ होइन। त्यो भनेको not bad, उहाँहरूले पनि राम्रै प्रदर्शन गर्नुभएको, उहाँहरूले जति टाइट खेल्नुहुन्थ्यो हामीले पनि अझै टाइट खेल्ने ठाउँ चाहिँ थियो।
अब यसचोटि यहाँहरूको फाइनल पुग्ने सम्भावना व्यापक धेरै देखिन्छ नि, तपाईँलाई के लाग्छ?
खेल्दै जाउँ, अब भगवान्ले कहाँसम्म पुऱ्याउनुहुन्छ हेर्दै जाउँ। अब त्यो चाहिँ खेलले बताउँछ होइन। अब जुन उहाँहरू सबैजनाले देख्नुभएको आशा भरोसालाई हामीले पनि तोड्न चाहँदैनौँ, हाम्रो पनि पक्कै सिल जितेरै जाने भन्ने हाम्रो पनि उद्देश्य रहेको छ।
के छ अब तपाईँहरूको अब टिम दावेदार बन्न सक्छ या सक्दैन? अब नवौँ एनबिएको ठ्याक्कै भनिदिनु।
ठ्याक्कै भन्दा चाहिँ अब हरेक टिमलाई जित्ने इच्छा हुन्छ होइन, अब हामीले पनि जित्ने इच्छा पक्कै पनि छ, ठ्याक्कै यही नै हो।
अब दर्शकहरूको एउटा मैले कमेन्टलाई लिएर आएको छु। तपाईँ अब पहिला आर्मी क्लबदेखि खेल्थ्यो, फेरि त्यो चाहिँ टिपटपदेखि किन देखिनुभयो मानबहादुर श्रेष्ठ भन्ने अब कमेन्टहरू आइरहेको छ, के भन्नुहुन्छ?
यसमा चाहिँ अब मैले सम्पूर्ण दर्शकवृन्दहरूलाई सम्भवतः भनिसकेको छु मेरो सामाजिक सञ्जाल मार्फत पनि होइन, र तपाईँहरूको मार्फत पनि मैले भन्न चाहन्छु। मलाई पनि भित्री रहरबाट चाहिँ त्रिभुवन आर्मी क्लब जुन पिएससी टिमबाट चाहिँ मलाई पनि खेल्ने रहर नभएको होइन, मलाई पनि धेरै रहर छ, तर रहर हुँदा हुँदै पनि यो कुरा हामीले बुझ्नुपर्छ कि नेपाली सेनाको संस्था भनेको एउटा सानो संस्था होइन, धेरै ठुलो संस्था हो होइन। त्यसमा चाहिँ हामी जुनसुकै सिभिल खेलाडी, म त एज अब लगभग सिभिल भइसकेँ होइन, त्यहाँबाट मैले राजीनामा निस्किसके पछाडि चाहिँ मैले एउटा सिभिलको दर्जा जस्तो पाएको हुन्छु र म त्यहाँ प्रवेश गर्नको लागि चाहिँ फेरि ठुलो प्रोसेस हुन्छ। त्यो प्रोसेस गर्नको लागि चाहिँ कुनै पनि हामीसँग टाइम मिलेन। मैले कुरा चाहिँ राखेको थिएँ तर त्यो चाहिँ सक्सेस भएन।
अब आर्मीसँगै खेल्नुहुन्थ्यो, अहिले विपक्षी भएर अब खेल्दा कस्तो अनुभव हुँदो रहेछ सर तपाईँलाई?
आर्मीको विपक्ष भएर खेल्दा चाहिँ अलिकति आफूलाई भित्रीबाट चाहिँ अलिकति दुःख मन त लाग्छ, किनभने त्यो भनेको मेरो एउटा त्रिभुवन आर्मी क्लब टिम भनेको मलाई एउटा जन्माएको, हुर्काएको, त्यो मलाई प्लेटफर्म बनाएको टिम हो होइन। अब उसको विपक्ष भएर खेल्दा चाहिँ अलिकति अप्ठ्यारो त लाग्छ, तर खेलको नियम हो होइन। अब एउटा जित्ने एउटा हार्ने त भइहाल्छ, त्यो भएको भएर चाहिँ अब आफूले आफ्नो प्रदर्शन गरेको हो।
तपाईँहरू यो टिमबाट खेल्दा पनि त्यो टिमले चाहिँ अब नहारोस् जस्तो चाहिँ फिल हुन्छ होला नि हजुरलाई पक्कै पनि।
अब एकदमै हो, अब आफूसँग खेल्दा त अब मैले जुन टिपटपको जर्सी लगाइसके पछाडि चाहिँ अब एज मलाई पनि जित्ने रहर त हुन्छ होइन। अब यदि म बाहेक उहाँहरू अर्को टिमसँग खेल्न लाउनु भयो भने पक्कै पनि आर्मीले जितोस् भन्ने चाहना चाहिँ अवश्य हुन्छ।
अब यसपछिको अब रणनीति के हुनेछ यहाँहरूको?
हाम्रो अब रणनीति टिमको यसरी बताउन भन्दा नि हामीले चाहिँ अलिकति गोप्य नै राखेर चाहिँ अगाडि बढ्छौँ होइन। त्यो भएको भएर हाम्रो जुन खेलको भित्री रणनीति चाहिँ हाम्रो गोप्य नै छ।
अब के छ, तपाईँ अब विदेश जानुभएको थियो, अब फेरि यसै गरी खेल्न नेपाल आइरहनुहुन्छ या यो पटक मात्रै हो, के छ?
यसमा चाहिँ एक्ज्याक्टली भन्दा चाहिँ त्यति स्योर छैन होइन, किनभने म नेपाल चाहिँ अब सम्भवतः अलिक कम कमै पातलो पातलो हुँदै जान्छ होइन। अब मैले विदेशमा चाहिँ एउटा दुइटा कन्ट्रीको लागि चाहिँ फेरि एप्लाई गरिरहेको छु खेल्नको लागि भनेर, अब त्यतातिर जान्छु होला। सम्भवतः अब म धेरै लामो समयसम्म पनि खेल्न सक्दिनँ होला जस्तो पनि लाग्छ मलाई, किनभने विदेश भन्ने चिज सबै नेपालीहरूलाई थाहा छ कतिको गाह्रो छ के छ भन्ने कुरा होइन। हामी नेपाली हाम्रो यो जुन भाग्यमा लेखेर आइसके पछाडि एकचोटि विदेश जानुपर्ने नै रहेछ होइन। विदेशमा हामीले देखे जस्तो विदेश हेर्दा कति सजिलो वाउ जस्तो लाग्छ होइन, तर विदेश भन्ने चिज भित्र गएपछि त्यहाँ गए पछाडि मात्रै थाहा हुन्छ के हो भन्ने।
तपाईँहरू विदेशी त अब नयाँ खेलाडीहरूलाई पनि अब अभिप्रेरणा मिल्ला नि त सर, अब उहाँहरू यति सिनियर त विदेशी भयो, हाम्रो के काम छ भन्ने जस्तो पनि अब उहाँहरूको भावना होला नि त सर।
यसमा चाहिँ दुई तरिकाले हेर्न सकिन्छ, एउटा तपाईँले भनेको जस्तो पनि हो, एउटा चाहिँ अब उहाँहरूले अब चाहिँ हामीले ठाउँ पायौँ है भन्ने पनि हेर्न सकिन्छ। खेलाडीले चाहिँ अब कुन तरिकाले हेरेर चाहिँ अगाडि बढ्छ भन्ने कुरामा चाहिँ भर पर्छ। तर मैले चाहिँ के भन्न चाहन्छु भने आज हामी त लगभग 30+ हुन लागिसकेको मान्छे होइन, नयाँ आउने भाइहरू हामीभन्दा हाइट भएका, जम्प भएका राम्रो राम्रो खेलाडीहरू आउनु भइरहेको छ। उहाँहरूलाई चाहिँ अझै राम्रो एउटा वातावरण मिलाइदिएर धेरैभन्दा धेरै प्रतियोगिताहरू अझै होस् होइन, एज अ नेसनल टिमको गेमहरू बाहिरतिर या नेपालमै पनि विदेशी टिमहरूलाई बोलाएर चाहिँ सहभागीहरू गराओस् भन्ने मेरो चाहना छ।
तपाईँलाई फेरि म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ अब टिपटपदेखि नै खेल्नुहुन्छ कि अब बोलाएपछि के गर्नुहुन्छ भन्ने पनि एउटा दर्शकहरूले मैले कमेन्ट लिएर आएको छु, के छ?
यसमा चाहिँ मैले भनिहालेँ, सम्भवतः यो हाम्रो यो यहाँको विजेताले मेबी मालदिप्समा गएर गेम खेल्नेछ। अब त्यसमा चाहिँ मेबी हुनसक्छ म गएर खेल्छु। अब तर अर्को गेम भनेको चाहिँ 1 इयर कुर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ म एक्ज्याक्टली भन्न सक्दिनँ।
टिपटपमा घुलमिल हुन कति सहज छ सर? तपाईँ आर्मी खेल्नुभएको थियो, पछि टिपटपमा आउनु घुलमिल चाहिँ हुन सहज छ सर?
त्यति सहज पनि छैन तर असहज पनि छैन, किनभने एज अ म एउटा नेसनल टिममा खेलिसकेको यत्रो लामो एक्सपिरियन्स बोकेर आइसकेको खेलाडी, एज अ एक्स क्याप्टेन पनि होइन। अब त्यो टिममा चाहिँ मलाई खेल्नको लागि सुरुमा चाहिँ केही नौलो जस्तो त लागिरहेको थियो, जुन तपाईँहरूले देखिरहनु भएको छ भित्री रूपमा खेल बुझ्नेहरूले चाहिँ मैले यसपालि पहिलोपटक खेलको जोन चेन्ज गरेको छु होइन, जुन मलाई त्यहाँबाट हान्नलाई निकै नै गाह्रो कठिनाइ भइरहेको छ। तर मैले के एउटा मेन्टालिटी चाहिँ स्ट्रङ बनाएँ भने त्यसमा चाहिँ मैले चाहिँ छिट्टो भिज्नुपर्छ, त्यो टिममा मैले चाँडै गर्नुपर्छ भनेर म उहाँहरूको मुभमेन्ट अनुसार चाहिँ मैले वर्कआउटहरू गरेर चाहिँ म छिटो भिजिरहेको छु।
अब आर्मीलाई कसरी लिनुहुन्छ, अब कसरी सम्झिनुहुन्छ? अब त्योबाट छोडे पनि अब केही मनमा त केही होला नि तपाईँलाई अझै।
आर्मी भनेको मैले पहिला पहिला पनि भनिरहेको छु, आर्मी भनेको चाहिँ म लाइफमा कहिले नेभर पनि कहिले पनि बिर्सिन सक्दिनँ। आर्मीले जुन मलाई एकदम कठिनाइ जुन कोभिड-19को बेलामा त्यसरी मेरो परिवार मलाई जुन मानबहादुर श्रेष्ठ भनेर चाहिँ सुरुबाट उहाँहरूले चिनाउन मद्दत गर्नुभयो, एउटा सिङ्गो नेपाली सेनालाई र मेरो त्रिभुवन आर्मी क्लबको भलिबल टिमलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, धेरै सम्झिन चाहन्छु।
तपाईँ अब अनुभवी पनि हुनुहुन्छ, लामो समयदेखि अब भलिबल खेल्नुभएको छ, अब उदयमान खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ सर?
उदयमान खेलाडीहरूले चाहिँ आफूले गर्नुपर्ने जति छ त्योभन्दा अझै धेरै गर्नुहोस्। एज अ एउटा कोचले सिकाएकोले मात्रै पनि पुग्दैन जस्तो लाग्छ मलाई। एउटा मैले पनि त्यो ठाउँ पार गरेर आएको हो होइन। जस्तै कोचले चाहिँ दिनमा 3 घन्टा सिकाउनुहुन्छ या 5 घन्टा सिकाउनुहुन्छ बिहानदेखि गरेर। ट्रेनिङ भन्ने चिज मलाई यस्तो लाग्छ जुन भलिबल कोर्टमा मात्रै ट्रेनिङ भन्ने हुँदैन, एज अ तपाईँ सुतेको बेलामा पनि ट्रेनिङ हुन्छ। त्यसरी बुझ्छु मैले चाहिँ। तपाईँले खाइरहेको बेला पनि ट्रेनिङ हुन्छ। कसरी हुन्छ भने म बताउँछु। तपाईँहरूले जस्तै कोर्टमा ट्रेनिङ गर्नुभयो, गएर सुत्ने बेलामा त्यो मेरो के के कमजोरी छ, मैले के के गरिरहेको छु, त्यसमा मेरो के चाहिँ अझै इम्प्रुभ गर्ने ठाउँ छ भन्ने कुराहरू सम्झिनु भयो भने चाहिँ निकै नै छिटो चाहिँ आउनुहुन्छ जस्तो लाग्छ नयाँ खेलाडीहरू।
सङ्घर्ष गरेपछि सफल अवश्य भइन्छ भन्न चाहन्छु।
एकदमै।
हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ, यहाँलाई हतार पनि छ, हामी फेरि फाइनलमा पनि केही प्रश्नहरू जोड्ने नै छौँ। के भन्न चाहनुहुन्छ अब अन्तिममा?
अन्तिममा चाहिँ सबैभन्दा यो जति पनि नेपाली भलिबल लाई माया गरिदिइरहनु भएको छ लाखौँ करोडौँ जनताहरूले, मलाई यस्तो लाग्छ कि हाम्रो जुन नेपाली भलिबल कमिटी, जुन नेपाली भलिबल मैले यो साफ कन्ट्रीहरूको हेर्ने गर्दछु होइन, हजुरको नेपाली खेलाडीहरू यति फेमस छ कि एज अ पाकिस्तान, इन्डिया, हाम्रो श्रीलङ्काको खेलाडीहरूभन्दा नेपालको खेलाडी यति धेरै फेमस हुनुहुन्छ। त्यो चाहिँ के को कारणले गर्दा भन्दा एज अ हजुरहरूको कारणले गर्दा, एज अ पब्लिकको कारणले गर्दा, साथ सपोर्टको कारणले गर्दा। त्यही भएर सम्पूर्ण पब्लिकहरूलाई चाहिँ यसरी नै माया गरिदिनु हुन अनुरोध गर्दछु। र अन्तिममा मलाई यस टुर्नामेन्टको लागि चाहिँ जुन टिपटप हेल्प नेपालले चाहिँ मलाई मैदानमा उत्रिने एउटा जुन वातावरण मिलाइदिनु भयो, सम्पूर्ण हाम्रो बासु श्रेष्ठ, राम श्रेष्ठ लगायत सम्पूर्ण टिपटप हेल्प नेपालको टिमलाई र यो सम्पूर्ण प्रायोजकहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै सहयोग गर्दै जानुहोला भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अमूल्य समय हामीले यहाँको लियौँ।
हस्, thank you. हस्, धन्यवाद सबैजना।